अमन गुरुङको क्यानाडाको भिजा रिफ्युज भयो, युकेको पनि भिजा रिफ्युज भयो, तर उहाँ हार खानु भएन र लमजुङबाट पिक्सर एजुकेसनमा आउनुभयो र पिक्सर एजुकेसनबाट उहाँको चाहिँ न्युजिल्यान्डको भिजा अप्रुभ भएको छ।
हजुर।
सो हजुरको इन्टरभ्यू लियो कि लिएन न्युजिल्यान्ड इमिग्रेसनले?
मेरो चाहिँ भिडियो इन्टरभ्यू भएको थियो सर।
ओके, सो पहिला त हजुरलाई कङ्ग्रेचुलेसन्स।
हस्, thank you.
होइन, क्यानाडाको रिफ्युजल, युकेको रिफ्युजल पछि हजुरको न्युजिल्यान्डको भिजा अप्रुभ भएको छ, एकदम खुसीको कुरा हो।
हजुर।
त्यसको लागि धेरै धेरै बधाई छ।
हजुर, Thank you sir.
So अनि हजुरको न्युजिल्यान्ड इमिग्रेसनले इन्टरभ्यू लियो भन्ने सुनेको छु, लिएको थियो है?
हजुर। हजुर।
ओके, कति समय जति इन्टरभ्यू भयो हजुरको?
त्यस्तै 15 मिनट जति भयो होला, तर इन्टरभ्यू दिँदाखेरि अब चाँडो गएको जस्तो लाग्यो, त्यस्तै 10 मिनट जति भन्नुहोस्।
अनि इन्टरभ्यूमा हजुरको आज हाम्रो सुनिरहनु भएको, हेरिरहनु भएको स्टुडेन्ट्स र प्यारेन्ट्सलाई चाहिँ के भन्नु भने हजुरको इन्टरभ्यूमा न्युजिल्यान्ड इमिग्रेसनले के के क्वेसन सोध्यो त? फर्स्ट क्वेसन के थियो?
मेरो फर्स्टमा चाहिँ इन्ट्रोडक्सन थियो, आफ्नो बारेमा इन्ट्रोड्युस गर भनेर भन्नुभएको थियो।
ओके,
अनि सेकेन्डमा चाहिँ मलाई मेरो क्यानाडा र युकेको रिफ्युजल भएर त्यसमा अब कुन चाहिँ कन्ट्री पहिला कुन कुन कन्ट्री गरेको थियो, अनि त्यसमा कुन चाहिँ युनिभर्सिटी थियो, कोर्स के थियो भनेर सरर रिभाइज गरेर मात्र भन्नुभयो।
ओके,
अनि त्यसपछि चाहिँ डे टु डे बेसिसमा तिमीले के गर्छौ भन्नुभयो। अनि मैले त्यहाँ चाहिँ अब हल्का युट्युबहरूतिर हेर्छु, अनि यताउता अब साथीहरूसँग मिलेर पहिलातिर मैले वेबसाइट नै बनाउनु खोजेको थिएँ भने, अनि उनीहरूले त्यही अनुसार हल्का हल्का सोध्यो कस्तो खाले वेबसाइट के गर्छौ, अहिले चाहिँ किन यो पढ्न लागेको भनेर। अनि त्यति अरू फाइनेन्सियल यताउतिहरू त केही सोधेन।
केही पनि सोध्नु भएन। ओके, हजुरको इन्टरभ्यूमा चाहिँ खासै पहिलाको रिफ्युजलको पनि त्यति सोध्नु भएन, खालि क्यानाडा र युकेमा कुन कोर्स र कुन कलेजमा अप्लाई गर्नुभएको त्यति मात्रै सोध्नु भएन।
अँ, त्यति सोध्नु भएन। हजुर।
त्यसपछि हजुरको इन्टरभ्यू सक्यो र सकेको केही दिनपछि हजुरलाई चाहिँ उसले भिजा अप्रुभ गरेर दियो।
हजुर, सक्यो। हजुर।
ओके, अनि हजुरको कुन कोर्समा जाँदै हुनुहुन्छ र कुन कलेजमा पढ्न जाँदै हुनुहुन्छ?
म चाहिँ एआइएसमा ब्याचलर्स अफ इन्फर्मेसन टेक्नोलोजीको लागि जाँदैछु।
ओके, सो अनि हजुर यो पिक्सर एजुकेसनमा कसरी आउनुभयो खासमा?
मैले चाहिँ पहिलातिर अब यस्तो टिकटकहरूतिर पनि देखिरहेको हुन्थेँ, अनि हजुर, अनि ऊ सोल्टीले नि मैसँग गर्दै थियो यहाँ, अनि उहीसँग सँगै गरौँ भनेर आएको थिएँ म चाहिँ।
सोसियल मिडियामा। ओके ओके, हजुरले सोसियल मिडियामा हेरेर पनि आउनुभयो, प्लस कुनै साथीले हजुरलाई रेकमेन्ड गरेर पनि आउनुभयो।
हजुर। हजुर।
ओके अमन, अनि हजुरलाई इन्टरभ्यू प्रिपेरेसन कस्तो गरियो, कतिको हेल्प भयो त पिक्सर एजुकेसनबाट?
हेल्प त राम्रै गर्नुभएको थियो, हप्ताको त्यस्तै 3-4 दिन जति लिनुहुन्छ। सर र म्याम हुनुहुन्छ, नजानेको कुराहरू सोद्धा नि भयो, सजिलै उनीहरूले सिकाइदिनुहुन्छ, अप्ठ्यारो मान्नुहुन्न।
हजुर हजुर,
अनि त्यही हो, लिइराख्नुहुन्छ, राम्रैसँग गरिदिनुहुन्छ जे होस् प्र्याक्टिस चाहिँ।
ओके, सो धन्यवाद त्यसको लागि। अनि जो स्टुडेन्ट्सहरू चाहिँ न्युजिल्यान्ड जान्छु भनेर सोच बनाएर बस्नु भएको छ, उहाँहरूलाई के मेसेज दिन चाहनुहुन्छ?
हजुर। तपाईँहरूलाई नि अब न्युजिल्यान्ड राम्रै तरिकाले एप्लिकेसन गरेर जानु।